नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज मसँग अतिथि हुनुहुन्छ नेकपाका एकजना नेता तथा सांसद महेश बस्नेत। दुई तिहाई नभएका कारण राजनीति अस्थिर भएको र विकास निर्माण लगायत जनताको काम गर्न नसकेको भन्दै दुई तिहाई मतका लागि प्रदेश र केन्द्र चुनावमा कार्यगत एकता गरेका माओवादी केन्द्र र एमाले उनीहरूले चाहे जस्तै जनताको झन्डै दुई तिहाई मत पाए। चुनावमा कार्यगत एकता मात्रै गरेका माओवादी र एमाले जनताको मतको सम्मान गर्ने भन्दै औपचारिक रूपमा पार्टी एकता पनि गरे। एकतापछि नेकपा संसदको सबैभन्दा ठूलो पार्टी बन्यो, सरकार उसकै नेतृत्वमा छ। पार्टी एकता गरेको यो 5 महिनामा जनताका काम गर्नु त परको कुरा, आफ्नै पार्टीभित्र बाँकी रहेका जिल्ला र जनवर्गीय सङ्गठनको एकता गर्न समेत नेकपालाई हम्मे हम्मे परेको छ। पार्टीभित्रका नेताहरूको जिम्मेवारी बाँडफाँड हुन सकेको छैन, सङ्गठन भत्किएको छ, पार्टीभित्र वरीयता मिचेको भन्दै केही नेताहरूको तीव्र असन्तुष्टि कायमै छ। नेताहरूमा विश्वासको चरम सङ्कट देखिएको छ। पछिल्लो दिन सरकार र पार्टी सञ्चालन प्रक्रियाप्रति असन्तुष्टि जनाएर केही नेताहरूले सार्वजनिक रूपमा नेतृत्वको आलोचना गरेका छन्। आखिर नयाँ पार्टी बनेको 5 महिनामा नेकपा किन आन्तरिक विवादमा रुमलिएको छ? दुई तिहाई नभएर जनताको काम गर्न नसकेको भनेर मत मागेका नेताहरूले दुई तिहाई मत पाएपछि पनि किन सरकारबाट जनताको काम गर्न नसकेका? केही दिन अघि नेकपाकै केही नेताहरूले सरकारमा रहेका मन्त्रीहरूको कार्यशैलीप्रति प्रश्न उठाएका थिए। के अब सरकारमा रहेका मन्त्रीहरू फिर्ता बोलाउने तयारी भइरहेको हो? आजको कार्यक्रममा हामी यिनै प्रश्नहरूको उत्तर खोज्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ नेकपाका नेता तथा सांसद महेश बस्नेत। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महेशज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
पार्टी एकतापछि बलियो बन्न पर्ने नेकपाको सङ्गठन झन् ध्वस्त हुँदै गएको हो कि किन हो? कतै पनि सङ्गठन बन्नै सकेन नि।
एकता पछाडि एकता प्रक्रिया केन्द्रीय कमिटी भन्दा तलका कमिटीहरूको एकता प्रक्रिया अलि हामीले पनि सोचेको भन्दा अलि बढी लामो समय लागेको कारणले तल तल अलि पार्टी गतिविधि अलिक कमजोर भएको जस्तो अनुभूति भएको छ। तर एकदम यो अस्थायी हो, किनभने अहिले जुन पार्टी सचिवालय बैठक बसिरहेको छ र पछि 12-13 गते स्थायी कमिटी बैठक बस्दैछ, त्यस पछाडि प्रदेश तह र जिल्ला तह र मातहतका सबै कमिटीहरू जनसङ्गठनहरूको एकता पनि एकदम तीव्र गतिमा हुनेछ र पार्टी एकता पछाडिको जुन बल र ऊर्जा हामीले प्राप्त गरेका छौँ त्यो चाहिँ फिल्डमा अथवा चाहिँ नि जनताले अनुभूति हुने गरी, कार्यकर्ताले अनुभूति हुने गरी त्यो चाहिँ देखिन्छ।
तपाईँले बडो आशावादी भएर यो कुरा भन्नुभयो। योभन्दा अगाडि पनि यस्तै कुराहरू सुनिएका थिए, तर अलिकति सैद्धान्तिक कुराकानी गर्दाखेरि सैद्धान्तिक रूपमा त्यहाँनिर समस्या देखिएको हो कि व्यावहारिक रूपमा नेताहरूको व्यवस्थापनमा समस्या देखिएको हो, त्यो कुरा त बाहिर आएको छैन।
सैद्धान्तिक रूपमा त दुईटा शक्ति बिचको एकताले शक्ति अझ मजबुत र बलियो हुन्छ। यो चाहिँ दुईटा शक्ति बिचको एकताले त्यो सम्बन्धित पार्टी अथवा सङ्गठन कमजोर हुन्छ भन्ने त्यो त मिल्दै मिल्दैन। र यसमा अलिकति देखिएको समस्या चाहिँ मूलत पार्टीका नेताहरू सरकारमा रहेको र अन्यत्र विभिन्न जिम्मेवारी रहेको कारणले र दुईटा ठुला पार्टी बिचको सङ्गठनलाई एकता बनाउने कुरा, एकताबद्ध बनाउने कुरा आफैमा चुनौती छ। किनभने त्यहाँ नेता कार्यकर्ताको व्यवस्थापन गर्ने कुरा चाहिँ एउटा जटिल विषय हो। त्यसो भएको हुनाले केही समय लिएको हुनाले अलिकति यो अस्थायी रूपमा तल अलिक गतिविधि, अब पूर्व एमाले या पूर्व माओवादी भनेर कार्यक्रमहरू गर्ने कुरा स्वाभाविक हुँदैन। नेकपाका रूपमा चाहिँ तलका कमिटीहरूले पहिचान पाइ नसकेको अवस्थामा अलिकति धीमे गतिमा पार्टीका कामहरू भएको जस्तो देखिएको छ। तर यो एकता यो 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 एक महिनाभित्रमा यो सबै प्रक्रिया टुङ्ग्याउने ढङ्गले नेतृत्व लागेको छ र अब यसले एउटा नयाँ जोस जाँगर र ऊर्जा ल्याएर नेकपा एउटा नयाँ गतिमा चाहिँ अगाडि बढ्छ।
नयाँ गतिमा अगाडि दिनकै लागि भनेर पार्टी एकता भयो र जनताको मतको सम्मान पनि भयो। तर यहाँनिर एउटा के कुरा अहिले धेरै चर्चामा बाहिर सुनिन थालेको छ भने माओवादी पहिला पनि सङ्गठन त्यस्तो राम्रो होइन, ध्वस्त ध्वस्तै थियो। एमाले चुस्त सङ्गठन भएको, एकदमै राम्रो सङ्गठन भएको पार्टी हो। यो दुईटा पार्टी मिल्यो भनेदेखि त एकदमै कायापलटै हुन्छ साङ्गठनिक रूपमा भनेर भन्ने थियो। काहीँनिर माओवादीसँगको एकता कारणले गर्दाखेरि समस्या परेको हुनसक्छ यो सङ्गठनलाई तीव्रता दिनका लागि, सङ्गठनलाई चुस्त बनाउनका लागि?
अब यो कस्तो हो भने सङ्गठनको हिसाबले एमाले पहिलादेखि नै व्यवस्थित र मजबुत सङ्गठन भएको पार्टी हो। माओवादी एउटा जनयुद्धको बलमा एउटा आम जनतामा एक ढङ्गले 64मा स्थापित पार्टी हो र माओवादीप्रतिको एउटा भावनात्मक समर्थन र एमालेको सङ्गठनात्मक सञ्जाल बिचको चाहिँ संयोजन गर्ने कुरामा केही समस्याहरू आएकै हुन्, किनभने पार्टीको आन्तरिक जीवनमा पनि कसलाई कति कसरी बाँड्ने भन्ने कुरामा चाहिँ कतिपय ठाउँमा यो लेनदेनै गर्नुपर्ने अथवा चाहिँ नि सम्झौता गर्नुपर्ने एउटा स्थितिमा पनि सहज ढङ्गले समझदारी हुन नसकेको हो, किनभने यति कुरा त हामीले लुकाउनु पनि पर्दैन। तर एउटा विधि बनाएर पार्टीले जुन एउटा कार्यदल बनाएर एउटा विधि बनाएर यसलाई टुङ्गिँदैछ र अब यो समग्र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर मुलुकको एउटा समृद्धिको नेतृत्व गरिरहेको पार्टीलाई एकताबद्ध बनाउने कुरामा यो क्षणिक लेनदेनमा कसलाई घटी या कसलाई बढी भन्ने ढङ्गले चाहिँ नसोच्नको लागि चाहिँ नेताहरूले जुन आग्रह गर्नुभएको छ, अब अहिले एकताबद्ध हुने क्रममा चाहिँ 2-4 सिट चाहिँ पूर्व माओवादीलाई बढी या 2-4 सिट पूर्व एमालेलाई घटी भन्ने कोणबाट नसोचिकन यसलाई चाहिँ नि मिलाएर लैजाने भन्ने खालको समझदारी बनाएर जानुपर्छ भन्ने लाग्छ मलाई पनि। र यो एकता चाहिँ नि छिट्टै टुङ्गिन्छ, यसमा कुनै त्यस्तो समस्याहरू अप्ठ्याराहरू अन्य कारणले आएका होइन, केही व्यवहारिक कारणलेहरू मात्रै आएका हुन्।
त्यो व्यवहारिक कारण भनेको चाहिँ अघि तपाईँले भनेको जस्तै नेताहरूको व्यवस्थापनमै देखियो।
नेता कार्यकर्ताको व्यवस्थापनमै अलिकति बढी कसरी गर्ने भन्ने कुरा नै समस्या देखिया हो।
महेश बस्नेतज्यू, अलिकति कम्युनिस्ट पार्टीभित्र त सामूहिकताको कुराकानीहरू पनि आउला होइन, लिडरसिपको कुराकानीहरू गरिरहँदाखेरि यद्यपि नेकपाले दुईजना अध्यक्षको प्रावधान राखेको छ, यो कहिलेसम्म राख्ला, महाधिवेशनपछि यसलाई जारी राख्ला कि नराख्ला, अलिकति नेताहरूमा विश्वासको सङ्कट चुलिएको हो, एउटाले अर्कोलाई विश्वास नगर्ने, सामूहिकता जसरी हुन पर्थ्यो त्यतातिर पनि नदेख्यो जस्तो बढेको हो, त्यो कारणले गर्दाखेरि असन्तुष्टिहरू चुलिएका हुन्।
अब कम्युनिस्ट पार्टी भनेको नेता प्रधान भन्दा पनि नीति प्रधान नै हो। अब सामूहिक नेतृत्वबाटै चल्ने हो, तर सामूहिक नेतृत्व भनेको कुनै अमूर्त कुरा होइन। यो चाहिँ के हो भने हामीले जुन लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई आफ्नो एउटा मार्गदर्शकको रूपमा अगाडि बढाएका छौँ र त्यो सङ्गठनको भित्र त्यसको सीमाभित्रको सामूहिकता हो नि त, त्योभन्दा बाहिरको सामूहिकता त होइन। अब कुनै निर्णय गर्नु पऱ्यो भने आज हामी नयाँ महाधिवेशन त गर्दैनौँ नि त सामान्य विषयमा। अब जटिल विषय आयो भने त एउटा कुरा होला, नत्र सामान्यतया हामी 5 वर्षमा महाधिवेशन गर्छौँ, केन्द्रीय कमिटीको बैठक 4 महिना 6 महिनामा एकचोटि गर्छौँ, स्थायी कमिटीको बैठक 2 महिनामा गर्छौँ। अब अहिले पार्टी एकता पछाडि ठुलो पार्टी भएको कारणले यसलाई सञ्चालन गर्नको लागि सचिवालय बनेको छ। त्यो सचिवालयको बैठक रेगुलर डे टु डे कामका निर्णयहरू सचिवालयलाई ले गर्ने भनेर पार्टीले विधानमा व्यवस्था भएको छ। त्यसो भएको हुनाले सचिवालयले गरेको निर्णयलाई यो सामूहिक निर्णय होइन, यो व्यक्तिगत निर्णय हो भन्ने ढङ्गले अलिकति केही अगाडि त्यो कुरा उठेका थिए। तर यो चालु सचिवालयको बैठकमा यो कुरा पनि लगभग सम्बोधन भएको छ। त्यसो भएको हुनाले अहिले निर्णयहरू चाहिँ सामूहिक रूपमा भएका छैनन्। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई आत्मसात गरिएन, जनवादी केन्द्रीयतालाई ध्यान दिएन भन्ने कुरा चाहिँ त्यस्तो होइन। केही नेताहरूले अलिकति परामर्श, अलिकति राय नभएको र आफू अनुपस्थित भएको बेलामा निर्णय भएको कुराप्रतिको असन्तुष्टि जनाउनु भएको हो। तर त्यो पनि दुईटा अध्यक्षज्यूहरूले स्वयं सचिवालयको बैठकमा उहाँहरूले स्पष्ट पाइसक्नु भएको कारणले हामीभित्र त्यस्तो सङ्गठनात्मक रूपमा समस्या र निर्णयमा त्यस्तो खालको कमजोरीहरू भए भन्ने मलाई चाहिँ लाग्दैन।
तपाईँले यसरी त भन्नुभयो, तर अब स्थायी कमिटीको बैठक बोलाइएको छ 12 र 13 गते, त्यो बैठकमा कुरा राख्ने गरी माधव कुमार नेपालले जसरी लिखित रूपमा आफ्नो असन्तुष्टि पेश गर्नुभएको थियो, त्यो लिखित रूपमा पेश गर्नुभएको असन्तुष्टिलाई 12 र 13 गते बस्ने स्थायी कमिटीको बैठकमा प्रस्तुत गर्ने भन्ने कुरा भएको रहेछ होइन। अस्ति बसेको सचिवालय बैठकमा त यो कुरालाई चाहिँ पछि लाने भनेर सारिएको न हो, त्यसलाई मिलाइएको त होइन नि हो र?
स्थायी कमिटीको बैठक अथवा केन्द्रीय कमिटीको बैठकमा सम्बन्धित सदस्यहरू सार्वभौम नै हुनुहुन्छ र सचिवालयमा नरहनुभएका स्थायी कमिटीको बैठकले पनि आफ्नो ढङ्गले विषयवस्तुलाई उठान गर्न पाइहाल्नुहुन्छ त्यो मिटिङ भएको कारणले, र स्वयं माधव कौरवले पनि कतिपय विषयवस्तु त्यहाँ उठाउन पाउनुहुन्छ, त्यो नपाउने भन्ने कुरै रहेन। तर उहाँले जुन विषय उठाउनु भएको थियो, मूलत उहाँले उठाउनु भएको विषय भनेको पार्टीको सचिवालयको बैठकले 7वटा प्रदेशहरूमा दिएको मूलत इन्चार्ज, सह इन्चार्ज, सचिवको जुन निर्णय भएको छ त्यो प्रति अलिकति आफ्ना मान्छेहरू केही छुटे भन्ने मनसायका साथ उहाँले त्यो विषयवस्तु उठाउनु भएको।
अध्यक्ष र
दोस्रो चाहिँ नि संसदीय समितिहरूका सभापति निर्वाचन गर्ने क्रममा केही आफ्ना मान्छेहरू छुटे भनेर उहाँले उठाउनु भएको। तर तथ्यका आधारमा उभिएर हेर्दा चाहिँ त्यस्तो देखिँदैन उहाँले भनेको जस्तो। तथापि यसमा के लाग्छ भने उहाँ आफै विदेश भएको सन्दर्भमा यो निर्णय भएको कारणले उहाँलाई अलिक मन नखाएको, अलिक चित्त नबुझा होला। अब सचिवालयको बैठकमा एक ढङ्गले उहाँले त्यसलाई सहजीकरण गरिसक्नु भएको जस्तो मलाई लाग्छ।
र पनि स्थायी कमिटीको बैठकमा यो विषय उठाउनु पाउने त उहाँहरूको नैसर्गिक अधिकार हो। भोलि केन्द्रीय कमिटीको बैठकमा आउँदा हामी पनि उठाउँछौँ होइन।
हजुर,
त्यो त सम्बन्धित कमिटीका सदस्यहरूको एउटा नैसर्गिक अधिकारै हो नि।
भनेपछि भागबन्डा नमिलेका कारणले गर्दाखेरि त्यो असन्तुष्टिहरूलाई सार्वजनिक मञ्चमा गएर बोलेको जस्तो देखियो होइन?
होइन, भागभन्डा नमिले पनि भन्न सकिएन, किनभने 6वटा 7वटा प्रदेशमा पूर्व माओवादीबाट एउटा प्रदेश देखियो, पूर्व एमालेबाट 6वटा इन्चार्ज देखियो। त्यसमा माधव कमरेडको पूर्व पहिला माधवबाट साथ दिने 3जना नेताहरू त्यहाँ हुनुहुन्छ होइन, अनि पूर्व अब केपी कमरेड साथ दिने 3जना नेता हुनुहुन्छ। त्यसो हुँदाखेरि माधव कमरेडको मान्छेहरूले कम भूमिका पाए पार्टीमा भन्ने कुरा त्यो त गलत कुरा हो नि।
त्यही त, अब उहाँले लिखित रूपमा असन्तुष्टि राखिसकेपछि आफू विदेशमा गएको बेलामा विशेष गरी तपाईँले भनेको जस्तै, अनि अर्को एउटा प्रसङ्गमा उहाँले कुराकानी गर्नुभएको थियो, यो एउटा व्यक्ति एक पद होइन, एउटा जिम्मेवारी भनेर, त्यो कुरा चाहिँ उहाँले प्रदेश नम्बर 5 र 4 तिर लक्षित गर्नुभएको थियो क्यारे सायद।
उहाँले सायद त्यो मुख्यमन्त्रीहरूलाई प्रदेशको प्रमुख बनाउनु हुँदैन भन्ने सन्दर्भमा कुरा उठाउनु भएको होला होइन। अब हाम्रो पार्टीमा चाहिँ अब कतिपय सन्दर्भमा चाहिँ सरकार र पार्टीको बिचमा तालमेल भएन, सरकार र पार्टीको बिचमा समस्या रहेका सन्दर्भहरू पनि छन्। र अब यो एउटा नयाँ अभ्यास पनि हामी गर्दैछौँ प्रदेशमा चाहिँ। मलाई लाग्छ अब यो एउटा सिकाइ हुन्छ हाम्रो लागि, किनभने कमिटी एकातिर, सरकार एकातिर, अब त्यसमा पनि प्रदेश सरकारहरू त्यति धेरै व्यवस्थित नभइरहेको, स्रोत साधन त्यो ढङ्गले परिचालन नभइरहेको अथवा सम्बन्धित प्रदेशमा कर्मचारीहरू पुलिस प्रशासनका मान्छेहरू नै त्यहाँ चाहिँ जान नचाहिरहेको अवस्थामा मुख्यमन्त्री त्यस्तो धेरै व्यस्त हुने, पार्टीको सङ्गठन जिम्मेवारीले लिन नसक्ने भन्ने कुरा पनि हुँदैन। फेरि अर्को अब पार्टीको एउटा प्रदेश सरकारको महत्त्वलाई बुझेर पार्टीको सचिवसँग भइसकेको नेताहरूलाई पार्टीले प्रदेशको सरकारको जिम्मा दिएको छ मुख्यमन्त्रीको, अनि उहाँहरूलाई एउटा सङ्गठनको भूमिकाबाट कमजोर बनाएर सङ्गठनको जिम्मा नदिने भन्ने कुरा पनि हुँदैन, किनभने पार्टीको नेतृत्व र सरकारको नेतृत्व चाहिँ विभाजित र समानान्तर हुने ढङ्गले जाने र पार्टी एकातिर सरकार अर्कोतिर जाने स्थिति पनि नहोस् भन्नको लागि पनि मलाई लाग्छ दुईटा प्रदेशमा सम्बन्धित पार्टीका एउटा चाहिँ तत्कालीन सचिवहरू नै त्यहाँको नेतृत्व भएको हुनाले उहाँहरूलाई त्यो खालको जिम्मेवारी सचिवालयले दिएको छ। त्यो चाहिँ एउटा नयाँ अभ्यास हो। अब यो 2-4 महिना 8-10 महिना पछाडि त्यसको एउटा केही परिणाम देखिएला, तर मलाई लाग्छ त्यस्तो ठुलो गम्भीर कुरा चाहिँ होइन यो।
तर असर त गर्ला नि, सरकार चलाउने एउटा छुट्टै कुरा हो अनि पार्टीको नेतृत्व लिएर पार्टीको सङ्गठन हाँक्ने छुट्टै कुरा हो। किनभने एमाले, पूर्व एमालेको कुराकानी गरौँ, सङ्गठनमा यो आधारमा उनीहरू क्रियाशील रहेका थिए कि नेताहरूले तल जनतासम्म उनीहरूको च्यानल टुटाएका थिएनन्, त्यो आधारमा सङ्गठन ग्रिपमा थियो होइन। अब सरकार पनि हेर्ने, यतापट्टि सङ्गठन पनि हेर्ने गर्दाखेरि त सरकारको पर्फर्मेन्समा त समस्या पर्ला नि।
अनि फेरि हामीभित्रको सङ्गठनको अभ्यासको चाहिँ अनुभव के हो भने इन्चार्जले चाहिँ इन्चार्जसिप गर्ने हो। मूलत इन्चार्जको काम भनेको चाहिँ नि माथिल्लो कमिटीका निर्णयहरूलाई तल सर्कुलर गर्ने र तलका कमिटीका निर्णयहरूलाई सुझावहरूलाई माथि लैजाने, यो पुलको काम अथवा मध्यस्थताको काम इन्चार्जले गर्ने हाम्रो विधानको व्यवस्था। मूलत कार्यकारी भूमिका चाहिँ संयोजकै हुन्छ। अब इन्चार्ज सँगसँगै सह इन्चार्जको पनि व्यवस्था भएको छ, 7वटै प्रदेशमा सह इन्चार्जहरू पनि हुनुहुन्छ। इन्चार्जको व्यस्तता हुँदाखेरि कति सन्दर्भमा यी कामहरू सह इन्चार्ज मार्फत पनि हुने गर्दछन् र सम्बन्धित प्रदेशका अथवा मातहत कमिटीका अध्यक्ष अथवा संयोजकले नै कार्यकारी भूमिका निर्वाह गर्छ। त्यसो गरेर मूलत त्यसको लिडिङ त अध्यक्षहरूले नै गर्नुहुन्छ, संयोजकहरूले नै गर्नुहुन्छ र इन्चार्जले चाहिँ इन्चार्जसिप मात्रै गर्ने भएको हुनाले यो जुन ढङ्गले यो चिन्ता उठ्नु यो स्वाभाविक हो, तर त्यस्तो धेरै फरक यसले पार्दैन, किनभने सङ्गठनमा मूलत अध्यक्षकै कार्यकारी जिम्मेवारी हुन्छ।
अब यो पार्टीमा अध्यक्ष दुईजनाले एकलौटी गरेको अनि त्यस पछाडि जसरी निर्णय प्रक्रियामा सबैलाई सहभागी गराउनु पर्थ्यो त्यो सहभागी नगराएको भनेर पनि पार्टीभित्र असन्तुष्टि चुलियो, नेताहरूले आरोप लगाए होइन। यो पार्टीलाई आन्तरिक रूपमा विवादमा तान्नका लागि यस्ता कुराहरू आइरहेका छन् कि अघि तपाईँले भनेको जस्तै आफ्नो व्यवस्थापन, आफ्ना नेताहरूको, आफ्नो तल्लो तहका सङ्गठनमा रहेका व्यक्तिहरूको व्यवस्थापनमा यो नमिलेको कारणले गर्दाखेरि यस्ता समस्याहरू उठिरहेका छन्, यस्ता आरोपहरू लाग्ने गरेका छन्?
होइन, पार्टी एकताले देशभरि एउटा ठुलो ऊर्जा प्राप्त भएको छ।
हामीले त्यो ऊर्जालाई तलसम्म एकताको प्रक्रिया अगाडि लान नसक्दा त्यसलाई शक्तिमा र त्यसलाई सङ्गठनमा परिणत गर्नलाई अलिकति केही समय लागेको छ। त्यो कारणले अलिकति अन्तर्विरोधहरू चर्काउन सकिन्छ कि भन्ने चलखेलहरू स्वाभाविक ढङ्गले भएकै छन्। र फेरि विश्वमै एउटा यति शक्तिशाली कम्युनिस्ट पार्टी बन्ने कुरा एउटा आफैमा एउटा विश्वको लागि कतिपय देश सन्दर्भमा सिकाइका विषय पनि होलान्, कतिपय सन्दर्भमा यो चाहिँ औढाको विषय अथवा चाहिँ छटपटीका विषय पनि होलान्। त्यस मानेमा हामीलाई देखेर प्रोत्साहित हुने र सहयोग गर्ने पङ्क्ति र शक्ति पनि त्यत्तिकै छ। हामीलाई देखेर निराश हुने र असहयोग गर्ने, भत्काउने, तोड्न लाग्ने शक्तिहरू पनि त्यत्तिकै छन्। यो कुरा त हाम्रो नेतृत्व पङ्क्तिले पक्कै महसुस गरेकै छ। अब यसमा केही असन्तुष्टिहरू र केही असमझदारीहरू यो बिचमा प्रकट भएका छन्। अब एउटा जीवन्त यति ठुलो पार्टीमा असन्तुष्टिहरू नै नहुने भन्ने कुरा त बिल्कुल होइन। फेरि कम्युनिस्ट पार्टीभित्र त एउटा दुई धारको सङ्घर्ष र त्यसका व्यवस्थापनका सन्दर्भ मूलत यसका अन्तर्विरोधहरूलाई मित्रतापूर्ण ढङ्गले हल गर्ने एउटा विधि पनि हामीले बनाएकै छौँ। तर मलाई के लाग्दैन भने पार्टीभित्र त्यस्तो गम्भीर समस्या छ भन्ने मलाई लाग्दैन। अब दुईटा अध्यक्ष पार्टी एकताका सन्दर्भमा हामीले बनाएका छौँ र हाम्रो प्रधानमन्त्रीले स्वयं एउटा सन्दर्भमा पनि भन्नु पनि भयो, ठुल्ठुला जेट जहाजहरू, ठुल्ठुला चाहिँ नि एयरबसहरू चाहिँ चलाउँदाखेरि चाहिँ दुईटा पाइलट हुन्छ। त्यसै गरी हाम्रो पार्टीको एउटा निश्चित अवधिको लागि हामीले दुईटा अध्यक्ष बनाएका छौँ र यो पार्टी एकता प्रक्रियाले एउटा ठोस आकार ग्रहण नगरुन्जेलसम्म मूलत दुईटा अध्यक्षकै भूमिका हुन्छ र जहिले पनि अध्यक्षले कुनै पनि एजेन्डा तय गर्ने, कुनै पनि बैठकका निर्णयहरूको एउटा चाहिँ प्रस्ताव बनाउने, एउटा चाहिँ सम्बन्धित व्यक्तिहरूसँग, नेताहरूसँग, सरकारवालाहरूसँग छलफल गर्ने, पहल गर्ने त्यो त अध्यक्षहरूको दायित्वै हो। अब त्यो कुरा गर्नुभयो अध्यक्षज्यूहरूले भनेर कसैले भन्छ भने त्यो त सङ्गठन बुझ्दा बुझ्दै बुझ पचाएर भनेको कुरा हो। र जुनसुकै ठाउँमा, चाहे त्यो गाउँपालिकामा होस्, चाहे नगरपालिकामा होस्, चाहे प्रदेशमा होस्, चाहे केन्द्रमा होस्, सम्बन्धित अध्यक्षको नेतृत्व भनेकै त्यही हो नि। उहाँहरूले बैठकको एजेन्डा तय गर्नुहुन्छ, त्यसमा छलफलका विषयहरू तय गर्नुहुन्छ, त्यसमा के के गर्ने भन्ने कुराको एउटा तयारी गर्नुहुन्छ र त्यसलाई बैठकमा लैजानुहुन्छ र बैठकले त्यसलाई निर्णय गरेर त्यो चाहिँ नि कार्यान्वयनको प्रक्रियामा जान्छ। अब यति कुरा मलाई लाग्छ नेताहरूले बुझ्नु भएकै छ र त्यति हुँदाहुँदै पनि कतिपय नेताहरूसँग परामर्श गर्ने कुरामा अभाव भएको छ भने परामर्श चाहिँ गर्नुपर्छ। त्यो कुरा चाहिँ नेतृत्वले स्वाभाविकै ढङ्गले ध्यान दिन्छ। अब अलिकति यो सन्दर्भमा चाहिँ अब माधव कमरेड विदेश गएको बेलामा भएको निर्णयमा उहाँले जनाउनु भएको जुन आपत्ति छ त्यो पनि अस्तिको बैठकमा सम्बोधन भयो भन्ने सुनेको छु मैले।
होइन, झलनाथ खनालको पनि वरीयता मिचेको भन्ने कुरा आयो। उहाँ चाइनामा हुनुहुन्थ्यो पार्टी एकता गर्दाखेरि, त्यस पछाडि बनाइएको जुन स्थायी कमिटी र सचिवालयको एउटा निर्णय भएको थियो त्यसमा वरीयता मिचिएको भनेर त उहाँले नि भन्नुभयो नि।
अब झलनाथ कमरेडको वरीयता चाहिँ पूर्व एमालेको हिसाबले सोद्धाखेरि उहाँले भनेको कुरा ठिकै हो होइन, तर एकता प्रक्रियामा पहिला पूर्व एमालेका पदाधिकारी भएका साथीहरू कोही स्थायी कमिटीमा पुग्नु भएको छ, कोही सचिवालयमा पुग्नु भएको छ होइन। त्यसरी अब मसिनो एक एक गरी छुट्याउँदा त कतिपय व्यक्तिलाई नोक्सान भएको, कतिपय व्यक्तिलाई लाभ भएको होला, कतिपय धेरै व्यक्तिलाई पुरानो प्रसङ्ग जोड्दाखेरि नोक्सानै भएको होला होइन। समग्र कम्युनिस्ट पार्टीकोलाई एकताबद्ध बनाउने कुरामा चाहिँ नि क्षणिक व्यक्तिलाई लाभ या नोक्सान के भयो भन्ने कुरा ठुलो कुरा होइन। अब अध्यक्ष बन्ने कुरा एउटा होला, अब सचिवालयमा चाहिँ मर्यादामा 3 नम्बरमा पर्यो कि 4 नम्बरमा पर्यो भन्ने कुरा त्यस्तो ठुलो विवाद हो जस्तो मलाई लाग्दैन पूर्व अध्यक्ष र पूर्व प्रधानमन्त्री भएको नाताले। तथापि पनि अब पूर्व अध्यक्ष र पूर्व प्रधानमन्त्री चाहिँ उहाँ चाहिँ माधव कमरेडभन्दा पछाडि भएको हुनाले उहाँ माधव कमरेडभन्दा अगाडि हुनुपर्छ भन्ने उहाँको जुन तर्क छ, भनाइ छ, त्यो चाहिँ अस्वाभाविक भन्न मिल्दैन। र पनि अब हामीले एउटा समग्र कम्युनिस्ट पार्टीको एकतालाई प्रक्रियालाई अगाडि बढाउँदाखेरि केही होचो अग्रेलो भएको छ भने पनि त्यसलाई सहनुपर्छ भन्ने लाग्छ। र फेरि झलनाथ कमरेडमाथि भएको अन्याय भने त 20को 19 मात्रै हो, 20को 10 पनि होइन। त्यसो भएको हुनाले त्यस्तो धेरै उहाँलाई अन्याय भयो भन्ने चाहिँ लाग्दैन है मलाई चाहिँ।
अब यस्तै कारणले गर्दाखेरि तपाईँले अघि दुई धारको सङ्घर्ष कुराकानी गर्नुभएको थियो, विशेष गरी कम्युनिस्टहरूले दुई लाइन सङ्घर्ष कुराकानी गरिरहेका हुन्छन् होइन। अब नयाँ नयाँ गुटहरू जन्मिँदै गए भनेदेखि झलनाथ खनाल बिच्किने, माधव नेपाल बिच्किने, नारायण काजी श्रेष्ठ बिच्किने, यस्तो हुँदै गयो भनेदेखि त्यहाँ अर्को गुट बन्यो भनेदेखि त फेरि नेकपालाई अलिकति समस्या पार्ला कि गुटहरूको कारणले गर्दाखेरि?
कम्युनिस्ट पार्टीभित्रको धमिरा भनेकै गुट हो। अब गुट बन्ने प्रक्रियाबाट नेपालको कम्युनिस्ट आन्दोलन ठुलो विभाजनको धक्का खाँदै असङ्ख्य टुटफुटको अनुभव, नराम्रो अनुभवहरू बटुल्दा अहिले एकताबद्ध सङ्गठनको एउटा महान प्रक्रियामा अहिले आएको छ। त्यसो भएको हुनाले स्थायी गुट बनाएर कुनै नेता जान्छ भने तिनीहरूको भविष्य मलाई लाग्छ हुन्छ भन्ने लाग्दैन। अब जहाँसम्म कम्युनिस्ट पार्टीभित्रको दुई धारको सङ्घर्ष भनेको सम्बन्धित विषयमा देखिने दुई धार हो, त्यो स्थायी दुई धार होइन। मान्छेहरूको त्यो बुझाइ गलत हो। त्यसो भएको हुनाले सम्बन्धित कुनै पनि विषयमा दुईटा मतहरू प्रकट हुन्छन् र त्यो दुईटा मतहरूको व्यवस्थापन नै एउटा चाहिँ नि एउटा कम्युनिस्ट पार्टीको चाहिँ एउटा चाहिँ नियमित त्यसको चाहिँ एउटा प्रक्रिया हो, सञ्चालनको एउटा विधि हो। त्यसो भएको हुनाले अस्तिको एजेन्डामा माधव कमरेड र नारायण काजी कमरेड एक ठाउँमा उभिनु भयो, मूलत जिम्मेवारी विभाजन, फेरि संजोगले दुवै नेता विदेश भएको मौका परेछ। भोलि अन्य कुनै एजेन्डामा अरू नेताहरू उभिनु होला। अब मलाई के लाग्दैन भने फेरि पनि विगतका तिता कुराहरूलाई बिर्सेर स्थायी गुट बनाउँछु भने कुनै नेताले सोचेको छ भने चाहिँ त्यसमा नेता कार्यकर्ताले साथ दिँदैनन् र मूलत कम्युनिस्ट पार्टी भनेको यसका संस्थागत विधि प्रक्रिया र निर्णयलाई अवलम्बन गर्दै अल्पमतमा आएका सुझाव र विचारहरूलाई पनि कदर गर्दै उहाँहरूले त्यसलाई पनि आत्मसात गर्दै अगाडि बढ्ने एउटा प्रक्रिया हो। त्यसो भएको हुनाले स्थायी गुट बनाउने ढङ्गले चाहिँ अब कुनै नेताले हिम्मत गर्लान् भन्ने चाहिँ मलाई लाग्दैन।
अब प्रसङ्ग परिवर्तन गरौँ। तपाईँले केही दिन अगाडि मन्त्रीमण्डल फेरबदल हुने भनेर बताउनु भएको थियो होइन, त्यसको आवश्यकता चाहिँ किन देखियो यति बेला?
अब सरकार बनेको 5 महिना भएको छ। सरकारका कतिपय राम्रा कामहरू पनि भएका छन् र कतिपय जनताले सोचे अनुसारले यसले गति लिन सकेन भन्ने बहस पनि तल उठिरहेको छ होइन। मैले हिजो मात्रै पनि न्युज हेरेँ, यो 3 महिनामा 25% भन्दा बढी राजस्व सङ्कलन भएको छ र विगतको तुलनामा 32% भन्दा बढी राजस्व सङ्कलन भएको छ। एउटा रित्तो ढुकुटीबाट यसले सुरु गरेको राम्रो काम पनि गरेको छ र एउटा संहिता कार्यान्वयनको एउटा चाहिँ प्रारम्भिक चरणमा तिनै तहको निर्वाचन एकैचोटि सकिएको हुनाले यसले संहिता कार्यान्वयनका प्रारम्भिक चुनौतीका कतिपय कामहरूलाई यसले व्यवस्थित गर्न सकेको छैन। जसरी राजनीतिक रूपमा एउटा चाहिँ नि परिवर्तन भयो, सामाजिक आर्थिक र हाम्रो एउटा जुन एउटा रूढिवादी अथवा परम्परागत हाम्रो एउटा चाहिँ संरचना छ त्यसमा जुन ढङ्गले तीव्र गतिमा परिवर्तन जनताले चाहेका थिए त्यो हुन सकेको छैन। त्यसो हुनाले अझ पनि सुशासन हुन सकेन कि, अझ पनि जुन तहमा भ्रष्टाचार नियन्त्रण पनि हुन सकेन कि, यद्यपि सरकार मितव्ययी छ, विदेश जाने कुरालाई यसले कन्ट्रोल गरेको छ। अब प्रहरी प्रशासन कञ्चनपुर घटना बाहेक मूलत शान्ति सुरक्षामा पनि यसले सही ढङ्गले नेतृत्व लिड गरिरहेको छ। असङ्ख्य खालका सुन प्रकरणदेखि नक्कली नोट प्रकरणदेखि अनेक खालका प्रकरणहरूलाई यसले कन्ट्रोल गरेको छ र तथापि पनि जनताले जुन तहको अपेक्षा गरेको त्यो हुन सकेको छैन। र अब यो सरकार दुई तिहाईको छ र यो सरकार स्थायी हुँदाखेरि पनि बेला बेलामा यसलाई मूल्याङ्कन गर्दै आज प्रधानमन्त्रीले एउटा मूल्याङ्कनको विधि एउटा सिस्टमलाई बनाएर जुन प्रत्येक मन्त्रालय र मन्त्रीज्यूहरूको पनि समीक्षा गरिरहनु भएको सन्दर्भमा मलाई लाग्छ यो आधा वर्षको एउटा समीक्षाले प्रधानमन्त्रीले चाहिँ केही मन्त्रीहरूले जसले पर्फर्मेन्स दिन सक्नु भएको छैन उहाँहरूलाई फेरबदल गर्ने र सचिवालयलाई पनि अझ व्यवस्थित गर्ने, अझ त्यो चाहिँ क्षमता भएका मान्छेहरूलाई चाहिँ अझ समेट्ने, अलिकति जिम्मेवारीमा अलिकति विषय विज्ञताका सब विषयलाई हेर्दै अलिकति थिङ्क ट्याङ्क र अलिकति बौद्धिक र चाहिँ अलिकति दृष्टिकोण भिजन भएका साथीहरूलाई पनि त्यो ढङ्गले समेटेर जाने भन्ने ढङ्गले प्रधानमन्त्रीले मानसिकता बनाउनु भएको भन्ने मैले बुझेको छु। र यो सचिवालय स्थायी कमिटीको बैठक पछाडि मलाई लाग्छ केही परिवर्तनका आभासहरू चाहिँ हामीले पाउँछौँ।
तपाईँ पूर्व मन्त्री पनि हुनुहुन्छ होइन, योभन्दा अगाडि मन्त्रालय चलाएको अनुभव पनि रह्यो। यो आधारमा यदि मन्त्रीमण्डल फेरबदल भयो भने तपाईँको पनि सम्भावना छ होइन?
अब त्यस्तो बारेमा त कुनै कुन मन्त्रीलाई फेर्ने र कुन मन्त्री कसलाई राख्ने भन्ने कुरामा कुनै त्यो तहमै ठोस छलफल त भइसकेको छैन र नेताहरूले त्यो खालको हिंस पनि कसैलाई दिनुभएको छैन। तर मलाई के लाग्छ भने अब पूर्व मन्त्री वर्तमान सांसद पनि भएको कारणले दावेदार त सांसदहरू हामी सबै चर्चामा आउने दावी गर्ने कुरा त त्यो स्वाभाविकै भयो। तर अहिले नै यस्तै हुँदैछ भन्ने कुरा चाहिँ कुनै ठोस आकार नै त्यो बनिसकेको छैन।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् सागरजी, जुन अवसर तपाईँले प्राप्त गर्नुभयो म तपाईँलाई र नागरिक रेडियोलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेकपाका एकजना नेता तथा सांसद महेश बस्नेत। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी भूमिराज श्रेष्ठसँगै सागर नेउपाने बिदा हुन्छौँ। नमस्कार।
हिमाल, पहाड, तराई, गाउँदेखि सहरसम्म।